म्याचिङ म्याचिङ छ त अनि, white white. Tata Motors.
कति
हँ?
जाडमा लाउने।
ए, यो भनेको यो माइक पनि अड्काउन मिल्छ अनि प्लस थोपडा पनि बचाउँछ क्या। सब भत्ताभुङ्ग छ महेश भाइ बिग्रेर यार, भोलि बनाउनु पर्ने हो सबै यो। हेर न यो के छ, कहाँ हो हामी लुकिङ दिने? तामा हन्टिङ गर्ने हो र यति बेला?
हजुर,
तामा हन्टिङ गर्ने हो र?
जङ्गल नजाउँ, बजारै जाउँ।
जङ्गल नजाउँ, कहाँ जाउँ ल भन।
बाइक यस्तो उस्तो बाटो बाटै बाटो छ मेरो।
हो ल, आज धनगढी घुमिदिउँ होइन? ल 1 लिटर तेल हालौँ पहिला अनि घुमाउँ। तेल नहाली त सम्भव छैन, 1 लिटर तेल हाल्ने अनि घुमिदिने हो। ल पुनर्निर्माणको काम भइरहेको रहेछ नि त भाइ। यो अस्ति त्यो आन्दोलनको दिन फाले होइन नि यो, भोलि
भाइ कल्याण भाइ, ओहो देशको कल्याण होस् भाइ, देशको कल्याण होस्।
देशको कल्याण होस्, भोलिपल्ट फाल्दै हो क्या यो, अहिले आफै बनाउनु लागेको छ केटाहरू। चौराबाट हामी के गरौँ, यता जाउँ कि सिधै जाउँ? चटकपुर हुँदै जाउँ नि त होइन?
जाउँ जाउँ,
चटकपुर हुँदै जाउँ, यतैबाट जाउँ।
तैँले चोरिस् भन्नु मिलेन।
ए अगाडि सबै बन्द छन् त, यी के भएर हो सकेर? दाइ दाइ 150 रुपियाँको हालिदिनु त। ल कति छिटो सक्यो क्या यार, 1 लिटर पनि नआउनु रहेछ।
सुरु खतम हो गया।
यस्तै हो जेनजीको लाइफ रे क्या अझ। ल यति भएपछि ढुक्क, अब 20-25 किलोमिटर जता जाऊ जे गर जसोसुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो होला हुन्छ। अब
मात्रै हो या,
धेरै दिँदैन नि, मेरो माइलेजै छैन। अनि म्याक्स भनेको 25देखि 27सम्म होला। ल गाइज, हामी चाहिँ अहिले महेश भाइ र म चाहिँ बेलाधामको लागि निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरू धनगढीको यो नजारा। आज अलि चहल पहल आज अलि बढी नै छ, किनभने चाहिँ आजबाट खुल्यो, मान्छे जागिसक्यो, किनकि आफ्नो काम गर्नु पऱ्यो सबलाई।
मान्छे जागिसके।
अटोवालाले अटो काम, दाइले दाइको काम, मेरो मेरो काम, मेरो काम भनेको अब हाम्रो काम त के हुन्छ, बिल्टुवाको काम, घुम्ने काम।
हाम्रो काम
हामीलाई हिजो नि शनिबार, आज नि शनिबार, हामीलाई भाल्न। यो जस्तै हो, यसमा र हाम्रा केही फरक छैन, यसले भुक्छ हामीले बोल्छौँ त्यति हो।
जहाँ पाए त्यही हिँड्छ।
यो चाहिँ जहाँ पाए त्यही हिँड्छ, हामी चाहिँ सोच विचार गरेर हिँड्छौँ। ल त्यस्तै हो गाइज। अब हामी यो शहीद गेटबाट भित्र छिरेर चटकपुर चोकमा पुग्यो हामी होइन।
तर बाटो त हामीलाई पनि थाहा छैन दाइ, अन्दाजमा जानुपर्छ।
मेरो भाइ होइन, बाटो त हाम्रो गुगल महाराज हुनुहुन्छ त, गुगल महाराजलाई झ्याप्प सोध्ने हो, म्याप नेभिगेट गर्ने, चल्दिने। बाटोको त टेन्सन छैन, हामी त हराइँदैन। भाइलाई चाड्दियो एकछिन। भाइ यो बाइक चल्दा चल्दै मैले एउटा स्याउ ट्याप्प टिपेर भागिदिएँ भने तिमी के गर्छौ भन न?
कोही फरक
कहाँ?
पर्दैन।
ए कोही फरक पर्दैन? ए तेरि अर्को स्याउले हान्न त हान्दैनौ नि फेरि।
10-20 रुपियाँ घटैको।
ठिक छ, मजाक गरेको, रमाइलो गरेको, ठिक छ, तर उडाइदिन्छु म फेरि फेरि। कोही फरक पर्दैन दाई भन्छ। हेर न यहाँ बाइकको हालत कस्तो भयो त हराइ।
बाइक
अब यसलाई म यस्तो ठाडो गरेर यस्तो गरेर चलाउनु नि मिल्छ, अब अल्छीलाई थकाइ लाग्यो भने यस्तो तल गरेर यसो। ओ के हो यार, दामी रहेछ त यार।
चिया चौतारी दाइ,
ए चिया चौतारी, ओहो ल
म्याङ्लो
लुकिङ दिनुपर्छ त्यसो भए चिया चौतारीमा पछि। खासमा बेलाताल भने कता हो?
बेला
बेला भने कता भन्नाले यो के भन्छ बनबेडा, सरी के अरे, ए ठाउँको नामै बेला हो होइन?
11 नम्बर बेलै हो।
भन्न खोजेको यो बेडा के भन्छ यार, बेडा बाबा मन्दिर जानेतिर हो।
मटियारी हुँदै यस्तो जानुपर्छ दाइ।
ए त्यसो मटियारी हुँदै हो भने त हामी त क्याम्पस रोडबाट फेरि कता आउनु पर्यो त त्यति?
क्याम्पसबाट जाने नजाने, एक्सिस विद्याश्रमबाट जाउँ न।
अँ ए ल ल ल ल गाइस देख्न सक्नुहुन्छ यो चाहिँ
धनी धनीले पढ्ने स्कुल।
यो के वाल्मिकी यो हो, यो चाहिँ भनेको के कम्ती दामी छ त। ल हेर त, सिंहदरबारभन्दा कम छ त। सिंहदरबारको त्यो रोडभन्दा के टक्क मान्छेहरूलाई बस्नलाई टक्क ब्रेन्च फ्रेन्चहरू, रुखहरू पनि ठुल्ठुलो भइरह। ऊ त्यत्रो रुखहरू होइन, बबाल भइदियो भने त मान्छेलाई मजाले गफ गरेर बस्नु मिलिहाल्यो नि यार गर्मी टाइममा पनि। चेन्ज हुँदैछ है हाम्रो धनगढी।
हो, यहाँबाट जाउँ हामी, यहाँबाट अब लेफ्ट जाउँ।
हामी यहाँबाट लेफ्ट, ल लगाइ हामी चाहिँ बेला जानुपर्ने हुनाले चाहिँ यहाँबाट लेफ्ट जाँदैछौँ होइन। अफरोड पनि छ अलिअलि, तर धेरै होइन, यो सामान्य हो। यो 40-50 मिटरको अफरोडलाई अफरोड भन्न मिल्दैन।
अफरोड। ह्यान्डल नखस बाइकको।
बाइकको ह्यान्डल खसिदियो भने चाहिँ बर्बाद हुन्छ। ए यस्तो यस्तो कहाँ पुग्यो? समर्पण सुधार केन्द्र अरे हो। ल सुधार केन्द्रहरू चाहिँ त्यो दिन केही भएन नि, कैदीहरू मात्रै भाग्यो नि होइन?
भोलिपल्ट यहीँ आउनुपर्छ भन्ने थाहा थियो।
होइन, कैदीहरू जस्तो कैदीहरू मात्रै भाग्यो नि सुधार केन्द्रबाट त कोही भागेर, यहाँबाट को भागेर भागेन कोही पनि। हामी पनि घुम्दैछौँ, हजुरहरूलाई पनि घुमाउँदैछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, बबाल मजा आउनेवाला छ। सिकिरहेको के मैले बोल्न। भिडियो चाहिँ हेर्नु पऱ्यो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो। भिडियो चाहिँ सबलाई हेर्न लगाउनु पऱ्यो कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै छर छिमेक आफ्ना आफन्त दिदी भाइ।
नेपाल उठिसक्यो हेर्दै।
कता सिधै
यहाँदेखि हाम्रो लेफ्ट हो कि क्या हो?
हो कि क्या हो कि के हो?
लेफ्टै जाउँ, लेफ्टै जाउँ,
लेफ्टै जाउँ अहिले फेरि। अब अप्ठ्यारो, अब पुगेन भने नि के छ, नेभिगेट गरौँला नि, गुगल महाराज धीरजलाई भनौँला नि कहाँ हो भनेर।
पुगिहालिन्छ। यो बाटो हेर्नु न कस्तो राम्रो छ यार, बस्तीको बाटो हेर्नु त, घरहरू चटक्क सफा हेर्नु, रुखहरू।
होइन, बाटो पनि फराकिलो पनि के होइन, गाउँ नै त हो नि होइन, गाउँ नै कस्तो दामी छ हेर न ल।
सफा हेर्नु न, कहीँ एउटा प्लास्टिक देख्नुपर्छ धनगढीमा हेर्नु त,
अनि सफा सफा यार, हो त भने यार, सफा सही भन्यो यार, सफा के काहीँ केही फोहोर सोहोर।
एउटा 20 रुपियाँको फुल पनि देखेको छैन।
अनि हो अटोमेटिकली फोहोर सफा भयो भने मान्छेलाई फोहोर गर्नै मन लाग्दैन नि। यो साइड साइडमा लगाएको रुखहरू पनि सबै हुर्किसकेको कि होइन। यतातिर त त्यो उनै लगाउनु परेको छैन कि, यहीँबाट थाहा हुन्छ कि मान्छेहरू कति शिक्षित छ यता भन्ने कुरो हो कि भन न। उतातिर त्यो लगाएकोवाला त्यो ट्री गार्ड लगाएकोवाला नि भाँच्दा छन्, यतातिर चाहिँ नलगाए पनि रुखहरू यत्रो यत्रो हुर्किसकेको छ यार। ओहो यहाँनिर चाहिँ म कहिले हो एकचोटि आएको जस्तो चाहिँ लाग्छ, खोलाको ठ्याक्क यहाँनिर। हो कालो पुल, ए कालो पुल भनेपछि अब अगाडि त रातो पुल।
कालो पुल त मैले अहिलेसम्म सुनेको थिइनँ भाइ, सेतो पुल र रातो पुल।
कालो पुल, सेतो पुल, रातो पुल, निलो पुल पनि छ भाइ काठमाडौँमा, पहेँलो पुल।
निलो पुल छ।
यो रुखको नाम थाहा तिमीलाई?
Eucalyptus tree, eucalyptus,
लिप्टिस भन्छ होइन? यो के इङ्ग्लिस नाम हो भाइ लिप्टिस भने?
युकालिप्टिस भन्छ।
युकालिप्टिस। ए बबाल के यसको चाहिँ हरियो पत्ता नै बलिदिने के होइन?
यो चाहिँ ओइल प्रशोधनको लागि चाहिँ एकदम युज हुन्छ।
ल केटा हो, जङ्गल एरिया सुरु भयो। हामी जाने कता? यतै हो, Left area.
लेफ्ट। ओहो हो, यहाँ
कत्रो बाटो चाहिँ वहीँसम्म पिचै छ भाइ। ए मस्ती भइहाल्यो नि त त्यसो भएर यार। म मच्छर धुप लिएर आएको, मैले सट्टाकै सोचिरहेको थिएँ कि त्यो अन्डाको क्रेट भनेर। ल सही गर्यो, ल दामी गर्यो।
मलाई थाहा छ नि त।
ल टक्क मच्छर धुप चाहिँ चाहिन्छ, फेरि मच्छर धुप चाहिँ चाहिन्छ, नत्र उडाउँछ मच्छरले, यस्तो मच्छर लाग्छ कि।
यो भाइलाई मैले
ए बेला धाम ताल यही हो?
बेलाताल धाममा जाने बाटो यो हो।
ए ल आइहाल्यो चाहिँ, भित्र मन्दिर जस्तो छ त।
ए पुरै एरिया बाउन्ड्री लेफ्ट लेफ्ट है।
ओ ठुलो छ जस्तो छ भाइ एरिया त हो।
एरिया त ठुलो छ,
ए लगभग धनगढीबाट 6-7 किलोमिटर, चौराबाट 7-8 किलोमिटर होला नि,
7 किलोमिटर छ यो।
7 किलोमिटर नि। श्री बेलादेवपुरी धाम रे। ए बाइकभित्र ताल पनि यतै हो।
देवीपुर।
ए जय शम्भो, जय शम्भो, हर हर महादेव।
ताल जाँदा उता पल्लो बाटो जान पनि सकिन्छ ताल, यहीँ भित्रबाट पनि जानु सक्छ, एकदम
अँ बाइक त लान मिल्दैन होला नि त।
यहीँ राख्ने बाइक।
ए ल ए केटा हो के छ, हाम्रो नि फोटो खिच्दै आऊ त।
यहीँ केटाहरू फोटो खिच्न रेडी छ यहाँ।
शुद्ध खानेपानीको लागि रहेछ। के हो महिला पुरुष के हो त्यो टिकटको लागि? हँ भाइ, अनि टिकट चाहिँ के टोइलेटको हो?
टोइलेट टोइलेट
हो र? के यता घुम, यता होइन, यता भित्रपट्टि जानलाई होला रमाइलो गर्नलाई, ऊ त्यस्तो त्यस्तो पिङसिङ खेल्नलाई यताउता होला। ए ल दामी रहेछ त, व्यवस्थित रहेछ त यार होइन?
व्यवस्थित छ, सफा छ।
त्यो त मन्दिरहरू पनि ठुल्ठुलो रहेछ त अनि। ए शिवपुरी धाम जस्तै रहेछ क्या, जङ्गलको बिचमा। जय शम्भो बेलापुरी धाम रे विवाह मण्डप।
विवाह मण्डप पनि छ, होम।
विवाह मण्डप भएर के गर्नु त, लड्की हुनु परेन। मण्डप त छ नि, अब देखिरहेको छु। कोसँग गर्ने, एक्लै तिमी र म त गर्ने कुरो, कोसँग गर्ने? अहिलेलाई होस् विवाह मण्डप, तिमी त्यहीँ बस, लड्की भेटेर आएपछि अनि गरौँला। ए दामी दामी दामी, ल बबाल। तिमी आइराख्यो मान्छे, तिमीलाई थाहा नि त कता कताबाट जाने के गर्ने। खालि महेश भाइ अघि चाटिरहेको रहेछ, दाइ बाटो हिँडौँ न हिँडौँ भनेर, उसलाई थाहा रहेछ म। तर म चाहिँ आएको थिइनँ। उता ऊ अगाडिसम्म जहाँनिर हामी घुम्यौँ नि यताभित्र, त्यहाँसम्म चाहिँ आएको थिएँ। त्यहाँबाट चाहिँ उता अर्कोतिर चाहिँ गएको थिएँ, यता चाहिँ आएको थिइनँ। ए ल, टावर जस्तोमा टक्क पानीको ट्याङ्की, खानेपानीको होला नि, दामी रहेछ त यार, व्यवस्थित रहेछ ल। अनि यहाँ यस्तो दामी कटेज जस्तो रहेछ बस्नलाई। ओए, मस्किटो बाइट डेङ्गु ह्यापेन्ड होला नि त यहाँ त।
That's why I bring that.
That's why we have to.
हाँस हेरेर आउँ एकचोटि।
हाँस पनि देखिन्छ? ए ए ए ए ए, जाउँ न त। पानीलाई अहिले यहीँ राखौँ। पानी पनि आए अलि डेन्जर डेन्जर रहेछ ऊ, पानी भरेर रहेछ त्यहाँ। अनि त्यस्तो गहिरो गहिरो त गहिरै छ यो ताल यार, होइन गहिरो छ। ऊ हेर न माछा कति धेरै। ए अनि यहीँनिर गहिरो छ जस्तो छ क्या, हेर न केही देखेकै छैन। ए यहाँदेखि यस्तो पुरै दामी रहेछ नि त। ल माछा हो र यो कि चेपे काँडा हो? भ्यागुताको बच्चा होइन? बस्यो। लु आजलाई यति नै, बाई बाई। आजलाई यति नै भने। उज्यालोमै आइयो थियो नि होइन? उज्यालोमै आइएको थियो, अँध्यारोमा निस्क्यौँ हामी त। यस्तो यतैबाट जाउँ होइन? अघि जुन बाटो आएको थियो त्यही बाटो जाउँ।